प्रदान गरिदिनु हुन अनुरोध गर्दछु।
यो प्रकारको स्नेह र सद्भाव मेरो अपेक्षा र कल्पनामा थिएन। तपाईँहरूले देखाउनु भएको स्नेह र सद्भावले म हर्षित मात्र होइन, गहिरोपनको अनुभव गरिरहेको छु। अनुभवको लामो यात्रालाई सम्झिँदाखेरि आफूले कर्तव्यअनुसार समयअनुसार काम गरेको र जीवनको उत्तरार्धमा पन्छिएर समाजले पन्छाएर दिएको आश दिएको कुराहरूलाई सम्झिँदा जीवन सार्थक भएको र त्यसलाई तपाईँहरूको अनुभव प्राप्त भयो हुँदा ज्यादै हर्षित र उत्साहित भएको छु। त्यसको लागि धन्यवाद। सम्माननीय सर्वमान्य राष्ट्रपतिज्यूको उपस्थितिले यो समारोहको गरिमा मात्र होइन, मलाई हौसला र उत्साहको अनुभव दिएको र संयोगको कुरा हो। सर्वमान्य राष्ट्रपतिज्यू र म जन्मस्थल र जीवनको यात्राको सुरुवात तनहुँ जिल्लाबाट भएको हो। हामी दुवैको जन्मदेखि व्यावसायिक अध्ययनसम्मको र पूर्ण जीवनको आधार तनहुँ जिल्लाले दिएको हो। तनहुँ जिल्ला भूतकालदेखि नै राजनीति, प्रशासन, साहित्य र संस्कृतिको विकासमा अग्रपङ्क्तिमा रहेको कुरा आफूले र जिल्लावासीलाई गर्व गर्ने अर्को आधार दिएको छ। जन्मस्थलबाट अध्ययनको लागि पहिलोपटक काठमाडौँ आउँदा जितपुर फेदीबाट उपत्यकाको चम्किलो दृश्य देख्दा उत्साह र संलग्नताको आधार मनमा उठेको थियो। परिवारको इतिहासमा सैनिक व्यवसायको निरन्तरता भए बमोजिम बालककालदेखि नै पुर्खाको अनुकरण गर्ने संवाद घरमा बराबर सुनिन्थ्यो। तर अध्ययनको सिलसिलामा त्यसलाई निरन्तरता दिने र पारिवारिक परम्परा नसम्हाल्ने प्रणबाट भिन्नै मुद्दा अँगालेर छुट्टै अभियानमा लागेको कारण म आज यहाँहरूको समक्ष नयाँ अनुभव बोकेको निवेदन गर्न चाहन्छु। अध्ययनको क्रममा 2007 सालको परिवर्तन र त्यसले निम्त्याएको सम्भावनाहरूलाई अँगालेर पहिले दरबार स्कुल, त्यसपछि विश्वका अन्य ठाउँहरूमा अध्ययन गर्ने नयाँ ढोका खोलेको कारण भारत र अमेरिकामा अध्ययन पुरा गर्ने क्रमको उपलब्धिले विश्वभर नै कार्यक्षेत्र भएको कुराले उत्सुकताले अमेरिकामा अध्ययन गर्दा गर्दै नेपालमा भएको हलचल र परिवर्तनले सम्भावना पनि ठुलो मात्रामा खुलेको कारण त्यो परिवर्तन ल्याउनको लागि हाम्रा आजका प्रमुख अतिथिले गर्नुभएको योगदान र सङ्घर्षलाई सम्झिन चाहन्छु। त्यसको पारितोषिक अनुकूल नेपालले र विश्वले उहाँलाई राष्ट्रको सर्वोच्च पदमा चाहिँ आसन गराएर नेतृत्वको प्रतिफल बेहोर्दै आएको छ। अध्ययनको अन्तको समयमा अमेरिकामा भइरहेको चाहिँ उच्चस्तरीय भ्रमणको सिलसिलामा सम्पर्कको अवधिमा सम्पर्कको अवसर मिल्यो र त्यसमा विदेशमा काम गर्ने नेपालीहरू स्वदेश फर्केर योगदान गर्नुपर्छ भन्ने आह्वानको मनमा उत्सुकता बढेको मात्र होइन, आफ्नो स्वदेश फर्किनु या नयाँ जिम्मेवारी बोक्ने प्रकारको आह्वानले आकर्षण र उत्सुकता पनि पैदा गर्यो। त्यसको लगत्तै पछि योजना, अर्थशास्त्र र कूटनैतिक क्षेत्रको जिम्मेवारी प्राप्त भएको र मुलुकको विकासमा संलग्न हुने र योगदान गर्ने उद्देश्यले बाँकी जिन्दगीको सक्रिय भूमिका खेल्ने अवसरको प्रदान गर्यो। नेपालले हासिल गरेको उन्नति र प्रगतिलाई संसारमा र संरक्षण र प्रवर्धन गर्ने अभियानमा एउटा सहकर्मीको रूपमा प्रयत्न गरेको र सहयोग पुर्याउने उद्देश्यले निरन्तरता पाएको अवगत गराउँछु। आज तिनै लामो अवधि सङ्घर्ष र यात्राले जुन ठाउँमा पुगेको छु त्यसको पारितोषिकको रूपमा देशवासीहरूको र खास गरेर विश्वसँग लुकेर जोगिएको पहिचानबाट विश्वव्यापी रूपमा सक्रिय भूमिका खेल्ने आधारको सिर्जना गरेको र त्यसले नेपाललाई अस्तित्वलाई समान उचाइमा पुर्याउन हाम्रो पुस्ताले गरेको योगदानमा सहभागीको रूपमा प्रस्तुत गर्ने आधार भएको अनुभव गरेको छु। उपस्थित समूहले दर्शाएको सम्मान र सद्भावको लागि म अत्यन्त ऋणी छु। लामो अवधिमा सहकर्मी र स्नेह राख्ने समूह र परिवारले प्रेरित गरेर आफ्ना अनुभवलाई लिपिबद्ध रूपमा प्रस्ताव गर्ने प्रयासबाट राष्ट्र र परराष्ट्र नामक पुस्तकमा धेरै कुराहरू समेटेर भावी पुस्ताको लागि पनि अध्ययन र विश्लेषण गर्ने आधार प्रस्तुत गरेको छु। यो सम्मानको क्रममा धनराशि जुन उपयोग गर्छु त्यो चाहिँ मेरो जन्मदिने आमाको चाहिँ सम्झनामा म महिला कार्यक्रममा चाहिँ सहयोग गर्ने उद्देश्यले त्यसलाई प्रदान गर्ने कुरा गर्दै सम्मानको लागि धेरै धन्यवाद र स्नेह र सद्भावको लागि आभार प्रकट गर्दछु।
सेवामा रहँदा आफ्नो कर्तव्य कुशलतापूर्वक निर्वाह गर्नुभएका ख्यातिप्राप्त व्यक्ति हुनुहुन्छ। आफ्नो जीवन नै सार्वजनिक सेवा र कूटनीतिमा समर्पण गर्ने कर्मयोगी डाक्टर थापा मेरा चिर परिचित मित्र र जिल्लावासी पनि हुनुहुन्छ। मेरो हुनुहुन्छ, म एउटै जिल्लाको हो र यो सुखद संयोग पनि आज यहाँ पर्नुभएको छ। म उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। उहाँको दीर्घ जीवनको र सुस्वास्थ्यको कामना गर्दछु। जनप्रशासन सङ्घमा विविध पेसा र क्षेत्रका महानुभावहरूमध्ये पनि सरकारी सेवाबाट निवृत्त हुनुभएका कर्मचारीको बाहुल्यता देखिन्छ। तपाईँहरूमाथि राज्यले ठुलो लगानी गरेको छ, जसको कारण तपाईँहरू क्षेत्रगत ज्ञान र सिपयुक्त विज्ञ पनि हो।
तपाईहरूलाई विश्वव्यापी अनुभव र राज्य प्रणाली सञ्चालनका नवीनतम आयामहरूको बोध छ। तसर्थ जीवनको उत्तरार्धमा राज्य प्रणालीबाट केही पाउँछु भन्दा पनि मैले केही योगदान गर्नुपर्छ भन्ने भावना मनभित्र राख्नुभएको छ भन्ने मैले विश्वास लिएको छु। यस्तो सकारात्मक मन, उर्वरशील मस्तिष्क, सिपयुक्त हातहरूका माध्यमबाट मुलुकको समृद्धि र जनताको हितका निम्ति राष्ट्रको सच्चा पहरेदारका रूपमा योगदान पुर्याउनु भएकोमा खुसी प्रकट गर्दछु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पुरा गर्ने संवैधानिक दायित्वलाई हामीले संरक्षण आत्मसात गर्नुपर्छ, हर क्षण आत्मसात गर्नुपर्छ। यसका लागि सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त, जनउत्तरदायी र सहभागितामूलक बनाउँदै राज्यबाट प्राप्त हुने सुविधामा जनताको समान र सहज पहुँच सुनिश्चित गरी सुशासन प्रत्याभूति गर्ने राज्यको दायित्व र जिम्मेवारी वहनमा नेपाल जनप्रशासन सङ्घमा आबद्ध सबै पेसाविदहरूले मन, वचन र कर्मले सघाउनु हुनेछ भन्ने अपेक्षा गरेको छु। मुलुकमा विधिको शासन सञ्चालन गर्न, नागरिकहरूलाई दिइने सेवामा दक्षता ल्याउन, सरकारी काम कारबाहीमा पारदर्शिता, जवाफदेहिता र उत्तरदायित्वको बढावा गरी सुशासन कायम गर्न प्राज्ञिक तथा पेसागत संस्थाहरूको ठूलो भूमिका रहेको छ। यी सबै कार्यमा तिनै तहका सरकारलाई सघाउ पुर्याउन तथा घचघच्याउन नेपाल जनप्रशासन सङ्घ सधैँ क्रियाशील रहोस् भन्ने मेरो शुभकामना छ। अन्त्यमा तपाईँहरू प्रशासन र व्यवस्थापन क्षेत्रका समसामयिक विषयमा मुलुकलाई दिशानिर्देश गर्न सधैँ सक्रिय रहनुहोस् भन्ने आग्रह गर्दछु। जय नेपाल।